साथी पत्रकार साथी दाइ भाइहरू, उहाँले भन्नुभएको थियो समयमा काम गर्नुहोस् है भन्नुभएको थियो, सूचना राम्रोसित दिनुहोस् है भन्नुभएको थियो। हो, तपाईँहरूले राम्रो सूचना हामीलाई प्रदान गर्नुभयो, यो कुरामा हामीले एकदम मनन गर्नेछौँ। अबको दिनमा तपाईँ हामीले प्रदेश प्रदेशमा कुना कुनामा कसरी सूचना प्रदान गर्ने हो, कसरी अगाडि बढाउने हो भने तपाईँको काममा छ, मेरो काममा छैन, तपाईँको काममा छ। मैले यो सूचना स्थानीय पत्रकार नेपालको यो गठन गर्दाखेरि हरेक कुरा चाहिँ मैले चाहिँ भोगेको छु, के कसरी जानुपर्छ भन्ने। सहरमा मात्रै सूचना हुँदैन, गाउँको एउटा कुनामा पनि सूचना हुन्छ भन्ने कुरो मैले बुझेको छु। गाउँको सूचना पाइआउन सहरमा मात्रै बसेर सूचना कहिले पनि हुँदैन भन्ने कुरो मैले पनि बुझेको छु। त्यसैले यो कुरामा तपाईँ हामीले हातमा मिलाएर जाउँ, यो कुरामा हातमा मिलाएर जाउँ। पत्रकारिता क्षेत्रमा कसरी काम गर्नुभयो, कुन तरिका काम गर्यो भन्ने कुरामा तपाईँ हामीलाई थाहा छ, कति गाह्रो छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छ। हुरी आउँछ, बतास आउँछ, पानी आउँछ, सूचना लिन जानै पर्छ, एक कप चिया मात्रै हिँड्नै पर्छ। त्यो कुरो तपाईँ हामीले बुझेका छौँ। पत्रकारको जहाँ व्यथा छ त्यो कुरो हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। त्यही सूचनाको लागि हामी प्रत्येक ठाउँमा सूचना प्रत्येक पाउनुपर्छ भन्ने अधिकार हाम्रो हो। यो अधिकार नगरपालिका, गाउँपालिका, वडामा पनि हुनुपर्छ। सूचना कन्ट्रोल टेक्निकल मान्छेले सूचना कहिल्यै दिन सक्दैन। प्रत्येक ठाउँमा चाहिँ सूचना, प्रत्येक अधिकारी सूचना हुनुपर्छ भन्ने, सूचना अधिकृत हुनुपर्छ भन्ने कुरो मेरो माग हो, सबैको माग पनि यही छ। तर सूचनाको लागि सूचना जनताले सूचना पाउनुपर्छ, नागरिकले सूचना पाउनुपर्छ, प्रत्येक ठाउँमा सूचना पाउनुपर्छ भन्ने कुरो मेरो मनसाय हो। त्यसैले मैले सूचनाको त्यो किशोर बास्कोटा चुनाव आयोगका प्रमुखले भन्नुभयो, मलाई हामीलाई सल्लाह दिनुभयो, सूचना प्रत्येकले पाउनुपर्छ भनेर तपाईँले पनि सुन्नुभयो। त्यसैले अहिले मैले सूचनाको स्थानीय पत्रकारले सातवटै प्रदेशमा यसले गठन गर्नेछ, त्यसै केन्द्रमा हुनेछ, त्यसको चाहिँ सातवटै प्रदेशमा त्यसको हामीले प्रतिनिधिलाई राख्नेछौँ। त्यसरी केन्द्रीयबाट मात्रै हुनेछ, यहाँबाट हुने होइन, विधानमा त्यो छ। त्यसैले सूचनाको लागि कुनै पनि ठाउँमा जनताले सूचना माग्न गयो भने, कुनै ठाउँमा पत्रकारले सूचना माग्यो भने हच्काउने होइन, कहाँ छ सूचनाहरू खोज्नुपर्छ, कता छ भने खोज्नुपर्छ, आत्तिने होइन। त्यसैले सूचनाको लागि कुनै पनि ठाउँमा कुना काप्चा हुन सक्छ, कुनै ठाउँमा भिरमा हुन सक्छ। एकजना पत्रकारज्यू भिरमा रोकेर बोल्नुभयो, तपाईँलाई यादै होला न्युज खोज्न जाँदाखेरि। त्यसैले सूचना हाम्रो चाहिँ जिम्मेवारी, हाम्रो चाहिँ सरकारको पनि छैन, जिम्मेवारी पत्रकारको पनि छैन। हामीले एकचोटि मात्रै हिँडेको मात्रै छौँ, हाम्रो चाहिँ जिम्मेवारी कसै सरकारले पनि दिएको छैन। पत्रकार महासङ्घ पनि हुनुहुन्छ, यहीँ अध्यक्ष त्यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामी खबर गरेका छौँ। हामी हातैमा मिलाएर जाउँ, कसरी हुन्छ सूचनाको प्रयोग गरौँ, कसरी झगडा नगरौँ, अगाडि बढेर काम जाउँ भन्ने कुरो हाम्रो मान्यता हो। त्यसलाई यो आज कार्यक्रम गरेको हुनाले हामीलाई सातवटै प्रदेशमा पहिले गर्नुपर्ने छ, त्यसपछि मात्रै केन्द्रमा गरिसकेपछि मैले बल्ल अलि धेरै कुरा गर्नेछु। अहिले धेरै कुरा गर्ने छैन, पहिले काम गरौँ, त्यसपछि अगाडि बढौँ भन्ने कुरो मेरो काम हो। अहिले।